श्रीमद् भागवत कथा महापुराण। सच्चिदानन्द स्वरूप तीन किसिमका ताप नाश गर्ने विश्वको उत्पत्तिका कारण भएका भगवानलाई प्रणाम गर्दछु। एक पटक नारद ऋषि तीर्थयात्राको क्रममा हुनुहुन्थ्यो। उहाँले सत्सङ्ग गर्ने सन्दर्भमा निस्कनुभएका सनकादि, सनन्दन र सनातन र सनतकुमार चार कुमारहरूलाई भेट्नुभयो। सनकादि ऋषिहरूले पनि नारदलाई खिन्न अवस्थामा देखेर खिन्नताको कारण सोध्नुभयो। नारदले सत्य हराएको र अशान्ति व्याप्त भएकोले आफू दुखित भएको बताउनुभयो। यसको निवारणको निम्ति श्रीमद् भागवत श्रवण गर्नुपर्दछ भन्ने सल्लाह पनि दिनुभयो। सुखदेवले राजा परीक्षितलाई श्रीमद् भागवत सुनाउँदा देवताहरूले अमृतको घडासँग श्रीमद् भागवत साट्न आउँदा असफल भएको प्रसङ्ग पनि बताउनुभयो। यसैबीच शौनकादि ऋषिहरूको प्रश्नको जवाफ दिँदै सुत पौराणिकले भन्नुभयो, हे शौनकादि ऋषिहरू, कली दुःखदायी छ। कलीमा वर्णाश्रम धर्म र आचरण पालन गरिँदैन। एकपटक देवर्षि नारद मुनि घुम्दै भारतवर्षका तीर्थयात्रामा जाँदै गर्दा वृन्दावनको यमुना किनारामा तरुणी आमा र उनका दुईवटा बुढा छोरा देखेर तिमीहरू को हौ भनेर सोध्नुभयो। तरुणी आमाले आफू भक्ति र उनका छोराहरू ज्ञान र वैराग्य भनेर चिनाइन्। भक्तिले नारदलाई आमा तरुणी र छोरा बुढा हुनुको कारण पनि सोधिन्। भक्तिको दुःख मुक्तिको उपायको रूपमा भन्नुभयो, तिमी वृन्दावनमा आएकी छौ, यहाँ भक्ति रहेको छ, तर कलिले गर्दा ज्ञान र वैराग्यको अनुसरण छैन। यसैले तिम्रा छोरा कलिकालको कारणले बुढा भएका हुन्। यो सुनेर भक्तिले अबको बाटो के हुन्छ भनी सोधिन्। नारदले भन्नुभयो, पृथ्वी भारती भएकी छिन्। भगवान वैकुण्ठ भएको दिनमाबाट कली प्रारम्भ भएको छ। कलीमा मान्छेहरू अभ्यय भक्षण गर्ने, वेशवृद्धि गर्ने, मुक्तिको बाटो नलाग्ने र छोराछोरी जन्माउन मात्र सक्षम छन्। यसैले कलीमा उद्धार र मुक्ति चाहने हो भने एकमात्र बाटो भगवानको कीर्तन छ। नारदको यस्तो अमृतमय उपदेश सुनेपछि आदर देखाउँदै ध्रुवपदको आकांक्षी भक्तिले भन्न थालिन्। नारद मुनिले भक्तिले चिन्ता नगर्न र भगवानलाई सम्झन सल्लाह दिनुभयो। जुन भगवानले पार्वतीलाई सुरक्षा दिनुभएको थियो, उनी भगवानले तिम्रो पनि रक्षा गर्नुहुन्छ भनेर सम्झाउनुभयो। भक्तिले पनि नारदलाई आफ्ना बुढा छोराहरूलाई जगाइदिन आग्रह गरिन्। भक्तिको आग्रह अनुसार नारदले ज्ञान र वैराग्यलाई उठाउन कानमा मुख लगेर बोलाउनु भयो। अलिकति उठे जस्तो गरे पनि उनीहरू पुनः सुते। नारदले ज्ञान र वैराग्यलाई जगाउन धेरै प्रयास गर्नुभयो, तर पनि तिनीहरू उठेनन्। नारद दुखित हुनुभयो। दुखित भएका नारदलाई आकाशवाणी भयो, सत्कर्म गर, प्रयास गर। नारदले मनमा प्रयास कसरी गर्ने र के सत्कर्म गर्ने, के उपाय गरो भने यिनीहरू उठ्दछन् भन्ने सोचमा नारद व्यग्र हुनुभयो, चिन्तित हुनुभयो। ज्ञान र वैराग्य नउठेपछि नारद उपायको खोजी गर्दै तीर्थयात्रामा निस्कनुभयो। यात्राको क्रममा नारदले धेरै ऋषि महर्षिहरूसँग पनि भेट्नुभयो र ज्ञान र वैराग्यको घटना बताएर तिनीहरूलाई उठाउने, जगाउने र उपाय सोध्नुभयो, तर कसैबाट पनि अनुकूल जवाफ पाउनु भएन। यसैबीच नारद बदरिकाश्रम पुग्नुभयो। नारदले बदरिकाश्रममा सनकादि चार मुनिहरूलाई भेट्नुभयो। नारदले सनकादि मुनिसँग पनि ज्ञान वैराग्यलाई जगाउने उपाय सोध्नुभयो। नारदले बताएको घटना र चिन्ता सुनेर सनकादि ऋषिहरूले श्रीमद् भागवतको अनुशीलन गर्नु र भगवान श्रीकृष्णप्रति भक्ति गर्नु नै एकमात्र उपाय हुने बताइदिनुभयो। नारद ऋषिले सनकादि मुनिहरूसँग भक्ति र ज्ञान वैराग्यको दुःख मुक्तिको लागि हरिद्वारमा नै भागवत कथा यज्ञ प्रारम्भ गर्ने निर्णय गर्नुभयो र सनकादि मुनिहरूसँग भागवत कथा श्रवणको विधि सोध्नुभयो। सनकादि मुनिहरूले पनि हरिद्वारको आनन्द घाटमा भागवत सुखदेव स्वामीले राजा परीक्षितलाई बताएको ज्ञानोपदेश सुन्ने सल्लाह दिनुभयो र भन्नुभयो, नै भक्ति ज्ञान र वैराग्यको अवस्था र स्थान निरूपण हुनेछ।
कथा सुन्न सारा देव ब्रह्म ऋषिहरू अतिरिक्त तरुलता वेद र वेदान्त तीर्थ सबै आए। नआएकालाई पनि भृगुले सुन्न आउन सम्झाउनु भयो। सर्वत्र जय जयकार हुन थाल्यो। सर्वप्रथम सनकादि मुनिहरूले नारदलाई भागवतको महात्म्य र महत्त्व सुनाउनु भयो। भगवान श्रवणबाट नै तीर्थ स्नान दानको भन्दा बढी पुण्य प्राप्त हुने र ठुला ठुला राजसूय यज्ञभन्दा बढी पुण्य मिल्ने भागवत कथा श्रवण नै हो भनी स्पष्ट पार्नुभयो। सनकादि मुनिहरूले कलियुगमा योग मोक्षको लागि भागवत अर्को कुनै पुण्यदायी उपाय नभएको पनि स्पष्ट गर्नुभयो। सुतले शौनकादिलाई भन्नुभयो, भगवान कृष्णले धरती छोडेर परम पदमा जान लाग्दा उद्धवले सोधे, गोरूपा पृथ्वीले कसको शरण लिने, तहरू कसको शरणमा जानेछन्? यो सुनेपछि सुतले शौनकादि ऋषिहरूलाई भन्नुभयो, भगवानले आफ्नो शक्ति भागवतमा राखिदिनु भएको छ। यसरी सनकादि नारदलाई भागवतको महत्त्व बताइरहँदा भागवत कथा श्रवण गर्ने श्रोताहरू भक्त ज्ञानी र वैरागी हुन साथ भक्ति पनि सोही कथा मण्डपमा आफ्ना तरुण भइसकेका छोरा ज्ञान र वैराग्यलाई लिएर आइन् र भनिन्, कलियुगमा म नष्ट प्राय भइसकेको थिएँ। भागवत कथाको महत्त्व श्रवणले मलाई जगाइदिनु भयो। अब म कहाँ बसौँ? यो सुनेर ब्रह्मादि देवताहरूले उनीहरूलाई भक्तहरूको हृदयमा बस्ने निर्देशन दिनुभयो। अश्वत पौराणिकले सनकादि ऋषिहरूलाई भागवत कथा सुनाउँदै भन्नुभयो, सनकादि मुनिहरूले भागवत कथाको महत्त्व बताउन सुरु गर्नुभएपछि श्रोताहरूमा भक्तले वास गरिसकेपछि भक्तहरूमा अलौकिक भक्तिको प्रादुर्भाव भएको प्रत्यक्ष अनुभव भयो। भगवान भक्तिको रूपमा प्रकट हुनुभयो र सबैलाई दर्शन दिनुभयो। मुनिहरूको दिव्य भागवत कथाको उपदेश सुनिसकेपछि नारदजी सनकादि मुनिहरूलाई भन्नुहुन्छ, अलौकिक महिमा सुनेर अनुभव पनि गरे। भक्तिको प्रादुर्भावले दुष्ट र पशुहरू समेत निष्पापी भएका छन्। म अत्यन्त हर्षित भएको छु। अब मलाई भन्नुहोस्, कस्ता कस्ता प्राणीहरू भागवत कथा श्रवणबाट पवित्र हुन्छन्? सनकादि मुनिहरू भन्नुहुन्छ, सधैँ पापकर्म गर्ने, क्रोधी, कुटिल, दुराचारी, अभिचारी र पाप कामपरायणहरू पनि भागवत श्रवणबाट पवित्र हुन्छन्। यसबारेमा एउटा कथा सुन्नुहोस् भनी कथा सुनाउन थाल्नुभयो।